नमस्कार। शङ्कर लामिछानेको पुस्तकको क्रम चलिरहेको छ। तीनवटा पुस्तक भर्खरै सकियो। अब अर्को पुस्तक छ विम्ब-प्रतिविम्ब, र यसलाई सुरुवात गरौँ भूमिकाबाट। यस पुस्तकमा सङ्कलित निबन्धहरू 16 वर्षमा छरिएर लेखिएका तथा धेरैजसो प्रकाशमा आएका रचना हुन्। ती रचनामा चित्रित व्यक्ति त्यही होइनन् जो ती वास्तवमा थिए, बरु ती हुन् जो वास्तवमा मैले तिनलाई देखेँ। एक प्रकारले मेरो नजरमा उनको व्यक्तित्वको परेको प्रतिबिम्ब हो। यति हो, इतिहासले मलाई सहयोग गर्यो। म उनकै पालामा हुर्किन पुगेँ र नगिचबाट हेर्न सकेँ। एक साधारण मानिसको हैसियतले ती विभूतिहरूको सम्पर्कद्वारा मलाई आफ्नो जीवन ढाल्न निकै अनुभव प्राप्त भयो। ती स्रष्टा हुन्, तर स्रष्टाभन्दा पहिले मनुष्य हुन्। त्यसकारण मेरो लेखनको प्रवाहले तिनको मानवीय पक्षतिरै बग्ने प्रयास गरेको छ। समालोचनापट्टि म आरम्भदेखि नै गइनँ, कारण त्यसका लागि प्रशस्त व्यक्ति जन्मिनेछन्। म त सामयिक पटाक्षेपमा चरित्र चित्रणको टिपोट गरिरहेको थिएँ। यसै कारण आज कैयन कुरामा परिवर्तन भइसके पनि मैले यी निबन्धमा कुनै हेरफेर गरिनँ। यसमा चित्रित कैयन व्यक्ति आज छैनन्, कैयनको व्यक्तित्वले अर्कै मोड लिइसकेको छ। तथापि कालको त्यस बिन्दुमा ती त्यस्तै थिए, अथवा भनौँ त्यस क्षण मैले त्यस्तै अनुभव गरेँ। यस चित्रणमा केही विरूपता छ भने त्यो मेरो दृष्टिदोष होस्, अन्यथा बिम्ब त निर्मल नै थियो। शङ्कर लामिछाने, 2028। अम्बर गुरुङ। म अम्बर हुँ, तिमी धरती, लाखौँ चाहे पनि हाम्रो मिलन कहिले नहोला। एकचोटि यो गीत मेरो कानमा परेको थियो कैयन वर्ष अघि, र अपरिचित अनुहार भएको त्यस व्यक्तिका रचना, सङ्गीत र गायन कौशलले मलाई जकडिहाले। मेरा आँखामा आकाश र धरतीको मिलनभूमि क्षितिजको एक यस्तो सुन्दर दृश्य मौलायो जसमा सूर्य डुब्दै थियो। यो सिद्ध गर्न मानौ त्यो मिलन रेखा एक महाशून्य हो। अम्बरको फ्यान म त्यसरी बने। पछि भूपी शेरचनका माध्यमद्वारा उसँग मेरो परिचय भयो। भूपीले एक दिन एउटा नयाँ गीत सुनायो जो उसको रचना थियो, अम्बरको सङ्गीत थियो र थियो अरुणाको स्वर। किन मेरो किन अन्त बसन्त। वाल्समा बाँधिएका धुनले गीतलाई राम्रो मोड दिएका थिए। म मुग्ध भएँ। मेरा आँखामा झरेका सुकेका पातहरू हावामा गोलो फन्को मारी वाल्सको लामो फन्को मारिरहेका थिए। यो मान्छे कस्तो छ, मैले सोधेको थिएँ भावावेशमा। सोझो र स्पष्ट प्रश्नको उत्तर दिन साह्रै गाह्रो हुन्छ जोसुकैलाई, भूपी जस्तो ट्याक्क मिल्ने उपमा दिन सक्नेलाई पनि। एकछिन ऊ अल्मलियो अनि भन्यो, ऊ मान्छे सायद होइन, ऊ मित्र हो, र जसका लागि मित्र होइन उसका लागि कलाकार हो, र जसका लागि कलाकार होइन उसका लागि गायक हो, र जसका लागि ऊ गायक होइन उसका लागि ऊ जन्मेको पनि छैन। भूपी जिन्दाबाद। अम्बरको यति छरितो शब्दरेखा यसभन्दा मिठो बन्न सक्दैन। यो कुरा आज वर्षौँपछि म अनुभव गरिरहेको छु, उसँग अनेक आत्मीयताको सागर पार गरेपछि। त्यस बेला म भूपीको व्याख्याको मर्ममा अल्मलिरहेँ। उसले मेरो अतृप्त जिज्ञासा पहिल्यायो सायद। भनेको थियो, अम्बर काठमाडौँ आउँदा भेटाइदिउँला। अम्बर काठमाडौँ आउनुअघि अनेक घटना भए। अगमगिरीको 9 लाख तारा उदायो। यसले उसलाई अधिराज्यमा जनप्रियता ल्यायो र गीत गल्ली गल्लीमा अनेक स्वर अनेक धुनमा गाइयो। उसले अरू पनि अनेक रचना गर्यो। ऊ झन् प्रिय बन्यो। अनि ऊ काठमाडौँ आयो। अम्बरको व्यस्ततालाई निचोड नाचर पारेर पनि भूपीले 2 घन्टा उसलाई मेरो घरमा ल्याइहाल्यो। उसको अनुहार पनि देखेँ। पक्का गुरुङ अनुहारको छ। गोर्खा आर्मीमा गएर युनिफर्म लाएमा खसी भेडाको हुलमा मिल्ला जस्तै। भूपी जस्तो पुड्को, उस्तै ठुलो टाउको, उस्तै हँसिलो। जिउ भने सानो, अनुहार गहकिलो। बोल्दा उसले स्वरमा जुन नरमपना छ, बोल्दा उसको स्वरमा जुन नरमपना छ, गाउँदा त्यसमा त्यत्तिकै ठोसपना। गीत उसले त्यहाँ गाएन, त्यसकारण म स्वर जत्तिकै प्रभावित अनुहारबाट भइनँ। ऊ गइहाल्यो। सायद अब बाटोमा देख्दा पनि उसले चिन्ला नचिन्ला, को जानोस्। अनि म दार्जिलिङ गएँ। त्यहाँ धेरै परिचित छन्। सब कहाँ आफ्नो आगमनको सूचनास्वरूप भेट गर्न गएँ। उस कहाँ पनि गएँ। ऊ कतै टुरमा गएको रहेछ। 1 या 2 दिन त्यसै भेटघाटमा चिनापर्चीमा बित्छ, तर अम्बर छैन। अकस्मात एक साँझ ग्लेनरीमा ऊ आइपुग्छ मलाई खोज्दै। झ्वास्स मैले पो चिन्न सकिनँ। ऊ मलाई थम्याइहाल्छ। अनि त्यही साँझ प्रोग्राम बन्छ। उसलाई अनुमति बिना जनसमक्ष गाउन मनाइ छ। हामी अगमको आयोजनामा 5-6 जना जम्छौँ।
झ्याल ढोका लगाएर ऊ उदाङ्गिन्छ। स्वरमा सरस अर्थात् रसयुक्त बैठकमा हामी मग्न हुन्छौँ। त्यहाँ पहिलोपटक पहाड सुक्यो जस्तो लाग्छले मलाई छोप्छ। त्यसबेला यो उसले भर्खर रचेको मात्र थियो। अनि हाम्रो 3-4 दिन साथ बित्छ। परिचय गाढा हुन्छ तर मित्रतामा परिणत हुँदैन। भूपीको भाषामा भन्ने हो भने गायकबाट बढी ऊ मेरो दृष्टिमा कलाकार बनिसक्यो, अझ नागिसक्यो, तर मित्र भने बनेको छैन। उसका सम्बन्धमा जान्न म इच्छुक छु। अब धेरै श्रोताहरू, अनेक कुराहरूको जानकारी हुन्छ। उसको आर्थिक अवस्थादेखि लिएर उसका रोमान्सहरू, उसका सफलतादेखि लिएर उसका बन्धनहरू अनि उसका लेखक दृष्टिमा पर्छन्। एक स्वादिलो बहस छ, एक स्पष्टता छ, अनावश्यकता छैन। मनपर्छ तर मन मात्र पराउँछु, अभिव्यक्त गर्ने साधन छैन मेरो। मसँग उसको लेखद्वारा हामी दुवै एक अर्कालाई सम्झन्छौँ, त्यति मात्र हो। मानौ हामी दुवै अव्यक्त प्रेमलाई चन्द्रमा ताकेर चिस्याइरहेछौँ, मुगलकालीन प्रेमको पराकाष्ठा जस्तो। कति वर्ष बित्छ थाहा छैन। उसको काठमाडौँ आउने चर्चा चल्छ। रूपरेखाका सम्पादक उत्तमबाट म यो समाचार सुन्छु। यो पनि सुन्छु, अम्बर आफ्नो वर्तमान सरकारी सेवाबाट अवकाश लिँदैछ र सायद काठमाडौँमा केही काल विश्राम गरोस्। उसका लागि म आफ्नो घर अर्पण गर्छु, जति बसे पनि। म मान्छे मतलबी छु। उसँगको सहवासद्वारा उसको आत्मीयता अपनाउने मेरो लोभ छ। उत्तमले मेरो निमन्त्रणा पठाउँछ। काठमाडौँका कार्यक्रमबीच सरकारी पाहुनाको रूपमा होटलमा बस्छ अनि आउँछ ऊ घरमा आतिथ्यको समाप्तिपछि। तीन ताक म फेरि आफ्नो जीवनको एक अनौठो र अप्रत्याशित मोडमा छु। साहित्यको भूत टाउकोमा चढेको छ। उपन्यास थालेको छु, प्राचीन पाश्चात्य साहित्यको अनुवाद थालेको छु। दुईको बीचमा कथा, कहानी, निबन्ध लेख्छु सुस्ताउन। दिनभरि घरमा बस्छु, कतै जान्न र मलाई मान्छे मन पर्दैन, मनपर्छ एकान्त। यस्तो अवस्थामा ऊ घरमा आइपुग्छ। दिनभर ऊ अरूका लागि, रात मेरा लागि। हामी ग्लास समातेर बस्छौँ, साहित्यको चर्चा गर्छौँ वा ऊ सङ्गीतको चर्चा गर्छ वा ऊ गीत गाउँछ वा हामी रेकर्ड सुन्छौँ। बिथोभिनका सोनाटाहरू, सिम्फोनीहरू, डाइलन टमसका कविताहरू, मेरियन मुरका कविताहरू हामी सुन्छौँ र एक संसारको सृजना गर्दै जान्छौँ। तीन ताक एक दिन म भन्छु, अम्बर, नेपालीमा मेजर वर्क किन नगर्ने? उसको पनि त्यता मन गइरहेको रहेछ। ऊ सहमत हुन्छ। कान्टेटा तथा सिम्फोनीको सृजना सम्बन्धी चर्चामा एक रात 2 बजेको हामी पत्तै पाउँदैनौँ। अन्त्यमा हामी 3 विषयवस्तु छान्छौँ, देवकोटा, हिमाल तथा कान्टेटामा रक्ष्यापन। ऊ भन्छन्, 3वटा तपाईँ लेख्नुहोस्, म सङ्गीत दिन्छु। म स्वागत गर्छु। भोलिपल्ट बिहान रक्ष्यापनमाथि मेरो योजना तयार हुन्छ। 4 प्रमुख विभाजन म गर्छु। 1 खानु अघि, 2 खाउँ कि, 3 खाएको, 4 लागेको। यस विभाजनलाई पनि प्रत्येक 4 अंशमा छुट्याउँछु। भोलिपल्ट बिहान हामी यस उप फेरि चर्चा गर्छौँ। हामी भावावेशमा बस्छौँ, आत्मीयतामा डुब्छौँ, तापनि मित्रता अपनाउन असमर्थ हुन्छौँ। सायद अम्बर मलाई कसीमा घोटिरहेछ, म अम्बरलाई कसीमा घोटिरहेछु। हामी दुवैलाई थाहा छ प्रत्येक मान्छेको एक वा अनेक मुकुन्डो हुन्छ। हामी दुवै मुकुन्डोभित्रको अनुहार जाँच्ने प्रयत्नमा छौँ। ऊभन्दा बढी सायद म, कारण म अगुल्टोले पोलेको बिरालो हुँ। अन्तिम रात हामी बढी भावावेशमा हुन्छौँ। म अम्बरलाई टेप गर्न तयार छु। ऊ पनि आफ्नो शक्तिको चरम सीमामा छ। भन्छ, जे भन्नुहोस् म गाउँछु। काठमाडौँको बत्ती साह्रै टेम्परामेन्टल छ, कुठाउमा मुड पक्रिदिन्छ। पछि टेप यसो सुन्यो, अम्बर यो मात्तिएको भान हुने। 8-10 गीत सकस्तसँग भर्यौँ अनि टेप बन्द गरेर कान खोल्यौँ। एक प्रकारले त्यो रात जीवनमा अविस्मरणीय रहनेछ। एक प्रकारले भन्नुको अर्थ हो पछि अर्को रात पनि आयो। प्रायः गायकको कमजोरी हुन्छ स्केलको। अम्बर त्यो रात स्केलका परिधिभन्दा बाहिर थियो। जीवनमा त्यस्तो निर्बन्ध गायक देखेको वा सुनेको मेरो पहिलो अनुभव थियो। प्रतिभा त्यहाँनिर झल्क्यो। म मित्रताको छेउछाउतिर पुगेँ अनि ऊ जान्छ, फर्कन्छ कालिम्पोङ। यसपछि हामी प्रेमपत्र प्रारम्भ गर्छौँ। ऊ काठमाडौँ आवासका लागि धन्यवाद ज्ञापन गरेर मलाई लेख्छ, म सहवासका लागि धन्यवाद पठाउँछु। तर अब बेला आयो उसको अलिकति मूल्याङ्कन गर्ने। अम्बर असलमा हो के? पख, अझ बेला भएको छैन, अझै बुझौँ अम्बरलाई। उसको काठमाडौँ आवासमा मैले उसलाई 2 नवीन गीत दिएँ। उसले मन परायो, लिएर गयो सङ्गीतबद्ध गर्न। पछि एक गीत अर्को पठाएँ, त्यो झन् मन परायो। आफ्नो रचना कसैले मन पराइदियो भने रचनाकार खुट्टा चुमाउला जस्तो गर्छ। उसमाथि अम्बर जस्तोले रचना सुनेर आँखा दबदबाइदिँदा म के गरौँ हँ? उसको मुहाई खाएँ। मित्रताको पहिलो खुड्किलो थियो त्यो। कति मतलबी म। यसपछि काम विशेष मलाई भारत जानु पर्यो। कलकत्ताबाट मैले उसलाई तार गरेँ, कस्तो छ तिम्रो मुड र फुर्सद भनेर। उसले जवाब दियो, कालिम्पोङ सिन्डिकेटमा स्वागत गर्छु। प्रतिष्ठानको कति भोक म रहेछु भन्ने त्यहाँ चाल पाएँ। सिन्डिकेटको अर्थ मैले ठुलो समारोह तथा स्वागतको अर्थ ठुलो माला गुने। असजिलो रूपमा त्यस भीषण अवस्थाको सामना गर्न म कालिम्पोङ ओर्लेँ।
जसलाई ती शब्दहरूको वास्तविक अर्थ थाहा छ, त्यो ठट्टा उनैमा समर्पित। कालिम्पोङको सिन्डिकेट 36 बजे पुग्छु। कालिम्पोङ म झन्डै 14 वर्षपछि गइरहेछु। कता कता एक दुई मोड चिनेको जस्तो लाग्छ, अन्यथा नौलो छु। म आएकै प्लेनमा दिलीप कुमार पनि थियो, त्यसकारण वागन ड्राइभर तथा अन्य यात्रीको चर्चाको विषय झन्डै बाटोभरि त्यही नै रह्यो। बीचमा ड्राइभरसँग आत्मीयता बढाएर मैले एक वचन लिएँ, केही गरी मोटर स्ट्यान्डमा लिन कोही आएनछ भने उसले मलाई पुर्याइदिनेछ अम्बरको घरसम्म। ऊ मन्जुर भयो। तर अम्बर तथा श्रीमती गुरुङ पर्खिरहेछन् त्यस जाडोमा। घर पुगेँ। तोङबाले न्यानो स्वागत गर्यो। कुमार भाइ, इन्द्रकुमार गजमेर पनि आइपुगे अनि हाम्रो लामो सेसन चल्यो। अम्बर भन्थ्यो, उसलाई हार्ट एट्याक भएपछि घाँटी खुलेको त्यो प्रथम दिन थियो र दम कमजोर नै थिए। ऊ आफ्नो शक्तिको 80% मात्र थियो, तापनि ती प्रशस्त थिए उसको प्रतिभा दर्शाउन। त्यस रात उसले मैले रचेको एक गीत सुनायो। मैले पटक्क रुचाइनँ र ठाडै भनिहालेँ। उसले चित्त दुखायो। सायद मुखमा ठाडै सुन्ने दुस्साहस उसले अझै भोगेको थिएन। म मान्छे असलमा मूर्ख हुँ, कहिलेकाहीँ यस्तो ब्लन्ट भइदिन्छु, त्यसको पराकाष्ठा हुँदैन। तापनि त्यस दिन मलाई लागेको थियो अम्बर शब्द रचनाभन्दा बढी सङ्गीतको धुनलाई प्राथमिकता दिन्छ। धुनको सम्मानमा ऊ शब्दहरूलाई भाँचिदिन्छ। असलमा शब्द ठोस हुन्छन् र सङ्गीतले तिनको व्यक्तित्व सलक्क निल्न सक्नुपर्छ, टुक्र्याएर होइन। टुक्र्याएपछि शब्द हामी रसभरीसँग दाँच्न सक्छौँ। रसभरीको चोक्टा खाएर खानु, रस चुहाउनु मिष्ठान्न सेवीको अज्ञानताको बोधक हो। शब्दको हत्या गरे बापत म रन्थनीय। अम्बरको रचनामा दोषको बाहुल्य यही हो। ऊ सबभन्दा बढी सङ्गीतज्ञ हो, त्यसपछि चित्रकार, त्यसपछि कवि र त्यसपछि गायक। उसका रचनामा पनि यही मर्यादाक्रम हुन्छ। त्यसैले मुड चाहिँ ऊ पक्रिहाल्छ, तर कहीँ कहीँ सरलताले उसलाई परित्याग गर्छन्। एक दृष्टिले हेर्ने हो भने नेपाली सङ्गीतमा मूड सृजन गर्ने then Darjeeling तथा कालिम्पोङकै बढी छ। काठमाडौँमा नातिकाजी र अन्य झल्याकझुलुक देखा पर्ने एक दुई व्यक्तिबाहेक हाम्रो सङ्गीतमा नयाँ मोड दिने काम प्रवासी भाइले नै गरे। मसँग चर्चा हुँदा काठमाडौँका सङ्गीत प्रेमीहरू भन्छन्, दार्जिलिङका गीतमा रविन्द्र सङ्गीतको प्रतिध्वनि आउँछ, खास गरी अम्बरका रचनामा। आंशिक रूपमा यो सत्य पनि हो, कारण वातावरण र शिक्षाको प्रभाव पर्यो होला उसमा प्रारम्भिक कालमा। तर त्यो पनि भाव पक्रिने शैली तिखारिने एक साधन मात्र, एक खुड्किलो मात्र भएको छ भने त्यसले हाम्रो सङ्गीतलाई एक अर्कै विश्वदृष्टि गोचर गर्नेछ र सायद त्यो प्रक्रिया आरम्भ पनि भइसक्यो। फर्मेन्टेसनको त्यस कालबाट अम्बर अब पार पनि भइसक्यो। हामी दार्जिलिङमा छौँ, होटलमा दुईजना मात्र, एक प्रकारले एकान्तवास। हामीसँग आवश्यकीय बाजाहरू कोठामै छन्। कुमार भाइ आउँछन्, अम्बर गाउँछ, हामी आफैमा मस्त छौँ। त्यसपटकको दार्जिलिङ यात्रामा मेरो एक अनौठो अनुभव रह्यो। अनेक मित्र छन् त्यहाँ, तर ती राजनीतिका सामु मित्रतालाई समेत नतमस्तक पारिदिन्छन्। सानो ठाउँ भएर होला, सबले सबको दैनिक गतिविधिको पूर्ण जानकारीमा चासो राख्ने गरेको, एकअर्काको राजनीति कठबार वारिपारी बसेर पनि जोड्नी र कापबाट चियो गर्ने गरेको। राजनीतिलाई व्यवसाय मात्र मानिदिएर मित्रता एवं साहित्यिक बन्धुत्वलाई अलग राख्न मेरा साथीहरू सफल भए भने त्यो ठाउँ साह्रै रमाइलो र स्वर्गमय हुने थियो। यिनै कारणले हामी कसै कहाँ भेट्न गएनौँ र सकभर कोठामै 3 दिन बितायौँ र ती 3 दिन मेरा लागि अविस्मरणीय रहनेछन्। अम्बरसँग मेरो आत्मसात त्यहाँ भयो। एक दिन हामी रोयौँ, अर्को दिन हामी नाच्यौँ। फायर प्लेसमा आगो बलिरहेछ। साइड टेबलमा रमको गिलासमा ज्वालाका प्रतिबिम्ब सलबलाइरहेछन्। मधुरो उज्यालोमा हामी दुईजना आफ्ना जीवनका विगतको लेखाजोखा गरिरहेका छौँ। हामी के पो कुरा गर्दैनौँ? सफलता, असफलता, प्रेम, घृणा, साहित्य, रुचि, विवाह, पत्नी, पत्र, पैसा, जति कुरा गर्यो उत्तिकै विविधता छ दुईको जीवनमा, तर पनि दृष्टिकोणमा क्या समानता। अनुभवहरूको माध्यम, समय र स्थान अलग छन्, तथापि वेदनाको तापक्रम उही। जङ्गलका दुई किनारबाट मानव भित्र पसेर बाटो बिराई अकस्मात भेट भएका दुई बटुवा हौँ हामी। र श्लेषमा कुरा गर्ने हो भने हाम्रो वार्ता यस प्रकारको थियो भनौँ। अम्बर, तिमीले सिमलको बोट देख्यौ अघि? लटरम्म फुल फुलेको देखेको छु। सानै हुरीमा बैंसको सपना सिमलको फुल झैँ झरिगयो, तिमी के गयौ खुसीले पनि मलाई आँखा तरिगयो। वाह, मलाई आँखा तरिगयो, साँच्ची नै आँखा तरिगयो। सानै हुरीमा झरिगयो, आँखा तरिगयो। ठिक ठिक ठिक। त चोट उही हुनु पर्दैन, व्यक्ति उही हुनु पर्दैन, तापनि जुनसुकै ठाउँमा चोट लागे पनि बगेको रगतको रङ, दर्द र त्यसको मिठो सम्झना उही हुन्छ। कलाकारको घाउको टाटो मस्तिष्कमा हुन्छ र ऊ चाहिएको बेला पाप्रो उप्काई त्यसको अनुभूतिबाट प्रेरणा पाउँछ। सायद यही थियो हाम्रो मिलनस्थल। त्यही मैले जाने। च्यादै मन मिलेपछि सर्ट ह्यान्डमा कुरा सकिँदो रहेछ र नयाँ अनुभवहरू अनुहार नहेरेर पनि टेलिप्याथीबाट व्यक्त गर्ने क्षमता उम्रिआउँदो रहेछ। यस परिस्थितिमा पुगेपछि जीवनको मूल्य अर्कै हुन जान्छ। यस्तो अनुभव हुन्छ, मानव शब्द, वाक्य, भाषा, साहित्य यी सब अपूर्ण मानवका आफूलाई व्यक्त गर्ने एक क्रूर साधन हुन्।
यति कम वार्ता शब्दका माध्यमद्वारा भयो, मानौ हामीबीच झगडा भइसक्यो। म हिँड्दा उसले मोटरको ढोकानिर ग्वाम्म अँगालो मार्यो। बस, न हामीले हात मिलायौँ, न गुड विशेष गऱ्यौँ, न फर्किएर न हेऱ्यौँ। मैले कमसेकम हेरिनँ, कारण मलाई थाहा थियो ऊ कस्तो अनुहार लाएर के सोचेर कसरी विशेष ढङ्गबाट पाइला चाल्दै थियो। अनि मलाई विश्वास छ उसले पनि मोटरतिर फर्केर हेरेन, कारण ऊ जान्दथ्यो म कसरी चुरोट सल्काएर के कुरा सोचेर विन्डसिल पारी बगिरहेको दृश्यमा चिप्लेर पनि नचिप्लिने प्रयास गरिरहेको थिएँ। नाइल नदीमा सिजर बिदा भइसक्यो, उसको नाउँ तरङ्गित भइसक्यो। क्लियोपेट्राले निश्चय पनि त्यो दृश्य हेरिन। इतिहास साक्षी छ, यी त्यस बेलाका राजकविका उद्गार हुन्। अनि हाम्रो भेट भएको छैन। एक प्रकारले आवश्यकता पनि छैन, कारण ऊ अब अग्नि परीक्षामा पसेको छ। हालसालै उसकी आमाको मृत्यु भयो र जसलाई थाहा हुनेछ छोरो यदि कलाकार भयो भने त्यसले के अनुभव गर्नेछ। सूचना पाएपछि मैले उसलाई यस्तो एक चिठी पठाएँ। प्रिय अम्बर, यो चिठी मैले अघि नै पठाउनु पर्ने हो, तथापि आज पठाइरहेछु। मलाई थाहा छ गत महिना जुन रूपमा तिमीले बिताउनु पर्यो त्यो साह्रै कष्टप्रद थियो। मेरो पनि पिताको मृत्यु क्यान्सरबाट भएको हो। मेरी आमालाई परित्याग गर्ने पितालाई मैले जीवनमा धेरै पछि मात्र माया गर्न थालेँ र साँच्चीकै माया त उनलाई क्यान्सरले छोएपछि मात्र उम्रियो मेरो मनमा। 3 वर्ष उनलाई रोगले सतायो र जीवनको अन्तिम 3 महिना मैले साथ बिताएँ, आफ्नै हातले खुवाएर सेवा शुश्रूषा गरेर, र उनले प्राण पनि मेरै काखमा छोडे। त्यस 3 महिना मैले बुझेको छु क्यान्सर कतिको कष्टप्रद हुँदो रहेछ। त्यसकारण तिम्रो चिठी पाएर आमाको खबर पढ्नासाथ एकछिनभित्र मैले त्यो अनुभव फेरि दोहोऱ्याएँ। लागेको थियो तिमीलाई सान्त्वनाका केही शब्द लेखु, तर लेखिनँ। त्यसको कारण छ, जुन पीरियड तिम्रो सामु थियो, जुन वेदना, जुन कष्ट र जुन नैराश्यले तिमीलाई घेरेका थिए, तिनको अनुभव म सैकडौँ माइल टाढा बसेर पनि पाइरहेको थिएँ र प्रत्येक क्षण म सोचिरहेथेँ यो तिम्रो आत्मालाई खार्ने र तिम्रो सृजना शक्तिलाई तिखार्ने एक अवश्यम्भावी प्रक्रिया हो। यसमा मान्छे जति एक्लिन्छ ऊ त्यत्तिकै क्रिएटिभ हुन्छ। तिमीले भनेको सम्झे फेरि मनमा अनेक भावना आइरहेछन्, तिनलाई मूर्त रूप दिनु छ। लाग्यो मलाई तिमी यस अग्नि परीक्षाबाट पार भएपछि तिमीमा एक अर्कै प्रतिभा व्याप्त हुनेछ, एक परिपक्वता, एक वेदनामय सृजना व्यथा। यसैको सम्बल बोकी तिम्रो लामो जीवन अघि बढी नै रहनेछ। तत्कालीन व्यथा त एक गुज्रने फेज मात्र हो, यति सम्झे। पिता र माता कसैका बाँचिरहँदैनन्, न तिमी बाँच्छौ न म बाँच्छु। तर पनि कता कता ती सबै हामीभित्र, हाम्रा सन्तानभित्र एक क्रममा बाँचिरहन्छन्। तिनको मृत्युको विभीषिकाका माध्यमद्वारा यदि हामीमा सृजना शक्ति बढ्छ भने मलाई लाग्छ हामीलाई जन्म दिएर उनीहरूले एक ठुलो उपकार गरेका छन्, आफ्नै लागि, हाम्रै लागि, राष्ट्रकै लागि। नारायण गोपालद्वारा माताको मृत्युको समाचार हिजो बिहान मात्र पाएँ। अहिले यो लेखिरहँदा तिम्रो चिठी पाएँ। एक फेर आउँ कि भन्ने पनि मैले नसोचेको होइन, तर फेरि तिमीलाई एक्लै रहन दिनु नै उचित ठाने। तिमीभित्र जो अंश आमाको छ त्यसैको माध्यमद्वारा आमाले युग युगसम्म सुख सन्तोष पाइरहनुहुनेछ। रह्यो उहाँको भौतिक शरीर, त्यो पृथ्वी, आकाश, वायु, जलको अंश थियो, त्यो तिमीले फर्काइदिइहाल्यौ। छोराको कर्तव्य सायद यही हो पनि। र आमालाई रोगको कष्ट त भयो अन्तिम समयमा, तर पनि पति र पुत्र समक्ष प्राण छाड्न पाउनु उहाँको ठुलो सौभाग्य रहेछ। ईश्वरले गरून् उनको आत्माले शान्ति पाओस्। हामी सबैको सम्झना र यथावत प्यार छ तिमीलाई। ज्यादै दिक्क मानेर व्याकुल भएका छौ भने केही दिनलाई यहाँ आऊ, म कहाँ बस, दुःख सुखको कुरा बाँटौँला। तिम्रो मन पनि काममा लाग्ने सम्भावना हुनेछ। आउने निश्चय गर्यो भने सङ्कोच अलिकति पनि नमानी हिँडिहाले पनि हुन्छ। जवाफ पाएको छैन, थाहा छैन उसको चिठी आउँछ वा ऊ, केही फरक पर्दैन। मलाई थाहा छ ऊ आउने निकट भविष्यमा उसले गरेका रचनामा उसको प्रतिभा निखारिएको देखिनेछ। एक नयाँ भल आउनेछ जसले नदीको किनारलाई नयाँ मोड दिनेछ। नदीमा भल आउँदा पानीमा मलिलो माटो पनि भएको हुन्छ, त्यही माटोमा उर्वरा शक्ति हुन्छ, त्यसैमा बाली फस्टाउँछ। हुन त माटोले स्थान परिवर्तन गरेको हुन्छ र मलाई लाग्छ अम्बरको पनि अब शैलीमा परिवर्तन हुनेछ, तर पनि आत्मवेगले नदीलाई आफ्नो कर्तव्य बिर्साउने छैन। यही मेरो लिखित रूपको शुभेच्छा हो तिमीलाई अम्बर। अब नि तिम्रो उर्वरा शक्तिको प्रतीक्षा छ। धरती र अम्बरको मिलन सङ्गीतमय क्षितिजमा हुनेछ। तिम्रो गीत म अम्बर हुँ तिमी धरती, लाखौँ चाहे पनि हाम्रो मिलन कहिले नहोला, अब पुरानो भइसक्यो, नयाँ गीतको आवश्यकता छ हामीलाई।